दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म निरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामी प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य, सांस्कृतिक धरोहर तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। अहिले मुलुकको सर्वोपरि विकास तीन तहका सरकार अर्थात् केन्द्र, प्रदेश र स्थानीय तहमा निर्भर छ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। नाम र राजधानीको विषय सर्वसम्मत रूपमा टुङ्गो लगाएको गण्डकी प्रदेश अहिले दोस्रो आर्थिक वर्षको बजेट मार्फत प्रदेशमा सुशासन र समृद्धिको जग बसाल्ने प्रयासमा केन्द्रित छ। प्रदेश सरकार गठनको 1.5 वर्षमा गण्डकी प्रदेशले नीतिगत रूपमा धेरै काम गरेको दाबी गरे पनि भौतिक पूर्वाधार निर्माणमा भने अझै फड्को मार्न नसकेको गुनासो आउने गरेका छन्। आज हामीले संघीय आवाजको मुख्य स्टोरीमा गण्डकी प्रदेश सरकारले यो बीचमा गरेका काम र भविष्यको योजनाको विषयलाई स्थान दिएका छौँ। हेरौँ यो मुख्य स्टोरी।
नेपालमा संघीयताको कार्यान्वयन भएर प्रदेश सरकार स्थापना भएको 1.5 वर्ष पूरा भएको छ। प्रदेश सरकारहरूले कानून र कर्मचारी अभावमा अपेक्षाकृत काम गर्न नसकिएको भन्दै संघीय सरकारसँग निरन्तर जसो गुनासो गर्ने गरेका छन्। गण्डकी प्रदेश सरकारले त सातै प्रदेशमा मुख्यमन्त्रीहरूलाई पोखरामा डाकेर केन्द्रीय सरकारका विरुद्ध मोर्चा बन्दी नै गरेको आरोप समेत लाग्यो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको यो कदमपछि संघीय सरकार र प्रदेश सरकारहरूबीच आरोप प्रत्यारोपको सिलसिला नै चल्यो। तर पछिल्लो समय संघीय सरकार र प्रदेश सरकारबीच यस्ता विवाद केही हदसम्म मत्थर भएको अनुभूति हुन थालेको छ। 2074 फागुन 4 गते मुख्यमन्त्रीको पदभार ग्रहण गरेका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले यो बीचमा प्रदेशको व्यवस्थापन र विकास निर्माणका क्षेत्रमा केही महत्वपूर्ण काम गरेको दावी गरेको छ। मन्त्रिपरिषदको पहिलो बैठकले नै दीर्घकालीन लक्ष्यसहितका महत्वपूर्ण योजना सम्बन्धी निर्णय गरेको थियो। त्यसमध्ये 2 वर्षभित्र प्रदेशभरि बिजुली र आधारभूत खानेपानी पुर्याउने निर्णय पनि थिए। प्रदेश सरकारले ती योजना पूरा गर्न बिजुली नपुगेका ठाउँ पहिचान गरेको दावी गरेको छ। त्यस्तै खानेपानीका 552 भन्दा बढी आयोजनाको सम्झौता भइसकेको पनि उसको भनाइ छ। लामो संघर्ष र बलिदानबाट प्राप्त प्रादेशिक व्यवस्थालाई प्रदेश सरकारले आगामी वर्षहरूमा अझ व्यवस्थित र प्रभावकारी बनाउने गरी काम गर्ने गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत बताउँछन्।
यो आर्थिक वर्षमा चाहिँ हामी यो प्रदेशमा सबै जनतालाई चाहिँ आधारभूत खानेपानी चाहिँ खुवाएर छाड्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेछौँ। उज्यालो प्रदेश पनि 2 वर्षभित्रमा घोषणा गर्ने हाम्रो योजना थियो। त्यही मुताबिक अहिले चाहिँ अब यो प्राधिकरणसँग हामीले एमयु गरेका छौँ, पोखरासँग, बुटोलसँग एमयु गरेका छौँ।
सरकारले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय स्तरको खेल स्टेडियम निर्माण गर्न विदेशी दाता खोजिरहेको छ। क्यान्सर, मुटु तथा मृगौला उपचार केन्द्र स्थापना गर्ने बारे सरकार अध्ययनको चरणमा छ। यस अवधिमा अन्य प्रदेशको तुलनामा गण्डकी प्रदेश सभाले प्रदेशको नाम र राजधानी तोक्ने विषय सहमतिमै गर्न सफल भयो। यस अवधिमा प्रदेशको नाम र राजधानी, 24वटा कानून निर्माण, 2वटा आर्थिक वर्षको बजेट, प्रादेशिक कार्यालयहरू स्थापना, मन्त्रालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन प्रदेशको अहिलेसम्मको मुख्य उपलब्धि हुन्। यस अवधिमा भौतिक पूर्वाधारको क्षेत्रमा सामान्य प्रगति देखिए पनि नीति निर्माणमा भने प्रदेश अगाडि नै देखिएको छ। अर्कोतर्फ सरकारले संसदमा विधेयक प्रस्तुत गर्न नसक्नु, नीति तथा कार्यक्रम प्रभावकारी ढंगले अघि नबढाउनु सरकारको कमजोरी रहेको प्रतिपक्ष दल नेपाली कंग्रेसको टिप्पणी छ। सरकारले 69% बजेट खर्च गरेको तर विकास नहुँदा जनतामा निराशा छाएको कंग्रेसका सांसद कृष्णचन्द्र पोखरेल नेपाली बताउँछन्।
प्रदेश सरकारको जुन एउटा कमिटमेन्ट थियो, प्रदेश सरकारले प्रदेशवासीको सामने जुन बाचा गरेको थियो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका थियौँ।
तर यो 1.5 वर्षको अनुभवले के देखाइराखेको छ भने सरकार कार्यान्वयनतर्फ भन्दा पनि बढी भाषणतर्फ गइरहेको अवस्था छ। किनभने कतिपय यस्ता मूलभूत कुराहरू छन् जुन कुराहरूको सुरुवात भइसक्नु पर्थ्यो यो प्रदेशको उन्नतिको लागि, प्रगतिको लागि।
सरकार गठन भएको 1.5 वर्षमा संघीय शासन प्रणालीलाई मजबुत बनाउन र जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै नागरिक समाजका अगुवाहरूको गुनासो भने यथावत नै छ। उनीहरू प्रदेश सरकारले काम गरेको भने पनि जनताले अनुभव गर्ने गरी काम गर्न नसकेको तर्क गर्छन्।
जनताको उर्लदो चाहिँ नि जुन आकाङ्क्षा छ त्यसको र सरकारको पर्फर्मेन्सको बिचमा अलिकति मेल भएको जस्तो मलाई चाहिँ अलिकति लाग्दैन। तर अहिले खास गरिकन यो ट्रान्जिसनको पिरियडमा हामीले संविधान अनुसारको ऐन कानुन नियमहरू चाहिँ नि शीघ्रतिशीघ्र बनाएर त्यसपछि अरू अगाडि बढ्ने आधारहरू तयार गर्नुपर्ने हो। त्यो नबने होइन, बन्यो चाहिँ छ, तैपनि चाहिँ जुन किसिमले बन्नुपर्ने हो, जुन किसिमको सबैको सहमतिबाट हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन।
60 जना सदस्य रहेको गण्डकी प्रदेश सभामा सत्तारूढ नेकपासँग 38 सांसद छन्। प्रतिपक्ष कंग्रेस 15 जना सहित प्रदेश सभामा उपस्थित छ। राजमोका 2 र नयाँ शक्तिका 2 सांसद छन्। राजमोका एक सांसदको पुस 6 गते निधन भएपछि बागलुङ 2 को ख निर्वाचन क्षेत्र रिक्त छ। क्यामेरा पर्सन महेश ढुङ्गानाका साथ सागरराज तिमिल्सना, पोखरा।
एकात्मक शासन व्यवस्थाले राज्यको सर्वोपरि विकासमा न्याय गर्न नसकेको भन्दै मुलुक सङ्घीय प्रणालीमा प्रवेश गरेको 1.5 वर्ष भइसकेको छ। प्रादेशिक सरकारहरूको काम, कर्तव्य र अधिकारका विषयमा संविधानले नै प्रष्ट व्यवस्था गरेको छ। तर प्रादेशिक सरकारहरूले अधिकार प्रत्यायोजनको विषयमा केन्द्रीय सरकारले कन्जुस्याइँ गर्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। यही मेसोमा हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गरेका छौँ। सोही कुराकानी अबको खण्डमा प्रस्तुत गर्दछौँ। मुख्यमन्त्रीजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
यो 1.5 वर्षको अवधिमा गण्डकी प्रदेशले नाम र राजधानी बाहेक उल्लेख्य के काम गरेको छ?
महत्त्वपूर्ण 30वटा जति विधेयक बनायौँ, 143वटा कार्यविधि बनायौँ, संरचनाहरू जिल्ला जिल्लामा चाहिँ निर्माण गरेका छौँ, स्थापना गऱ्यौँ र अब बजेट ल्याएको कुरो तपाईँलाई थाहा छँदैछ।
हजुर, हो,
75-76को बजेट पनि ल्यायौँ र बजेट कार्यान्वयन गर्ने कुरा पनि हामीले यो वर्ष चाहिँ दुखम सुखम सक्यौँ र कमसेकम 5 वर्षभित्र गण्डकी प्रदेशको सबै स्थानीय तहको सदरमुकाममा बाटो पुर्याउने कुराको चाहिँ हामीले आधार तयार गरेका छौँ र 2 वर्षभित्र सबै घर घरमा बिजुली पुर्याउने कुरा जुन छ हाम्रो, त्यो यो वर्षभित्र सक्ने गरेर योजना बनायौँ र हाम्रो गण्डकी प्रदेशको करिब 15% घरमा चाहिँ अहिले पनि खानेपानीको धारा छैन, खानेपानी पुगेको छैन, त्यसलाई पनि यो वर्षभित्र सक्ने गरेर हामीले योजना बनायौँ।
पुगेको छैन।
यसबाहेक चाहिँ अरू थुप्रै कुराहरू गण्डकी विश्वविद्यालय खोल्ने कुरामा चाहिँ हाम्रो अन्तिम तयारीमा पुगेको छ र धेरै कुराहरू बहुसांस्कृतिक ग्राम बनाउने कुरा, सुपर स्पेसिफिक अस्पताल बनाउने कुरा, हाम्रो इन्टरनेसनल कन्फरेन्स हल बनाउने कुरामा चाहिँ जग्गाको खोजी गरेर चाहिँ हामीले भोगाधिकार प्राप्तिको लागि माथि पठाएका छौँ, त्यसको चाहिँ प्राप्त भएको छैन।
यो कुरा भनिरहँदा तपाईँहरूले रङ्गशालाको विषय, अस्पतालको विषयमा अझै केन्द्रीय सरकारबाट तपाईँहरूले त्यो अधिकार लिन सक्नु भएको छैन, किन?
यस हाम्रो गण्डकी प्रदेशको चाहिँ हामीले यस्तो महत्त्वपूर्ण योजनाहरू बनाएको हो। समस्या यो वर्ष चाहिँ अस्ति हामीले समीक्षा गऱ्यौँ।
हजुर,
आर्थिक वर्ष 75-76को वार्षिक समीक्षा गर्दाखेरि जग्गा प्राप्ति सबभन्दा ठुलो समस्याको रूपमा रहेर जग्गा प्राप्ति हामीले समयमै चाहिँ सङ्घ सरकारबाट प्राप्त गरेको भए हाम्रो बजेट चाहिँ खर्च 80% पुग्ने रहेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। समस्या माथिबाट त्यसको चाहिँ यथोचित रूपमा सम्बोधन नभएर हो।
भनेपछि तपाईँहरूकै नेतृत्वको पार्टीको सरकार केन्द्रमा हुँदाखेरि पनि तपाईँहरूलाई प्रदेश सञ्चालन गर्न समस्या छ है?
त्यो होइन, त्यो तपाईँको कुन कुन पार्टीको नेतृत्व छ भन्नुभन्दा पनि यो अधिकारको कुरा छ। हेर्नुहोस् अघि सङ्घीय सरकार अथवा नेपाल सरकार र प्रदेश सरकारहरू बिचको अधिकारको बाँडफाँडको कुरा या संविधानले जुन खालको अधिकारको बाँडफाँड गरेको छ त्यो अधिकारको बाँडफाँड गरेको हाम्रो एकल अधिकारको सूचीभित्र रहेको सूचीभित्र भएका कुराहरूमा पनि कार्यान्वयन गर्ने कुरामा अब मैले भनिरहँदाखेरि त फेरि ज्यादा चाहिँ आलोचनाको कुरा मात्रै गऱ्यो भन्ने होला, तर सङ्घ सरकारले जुन रफ्तारका साथ, जुन गतिका साथ, जुन सोचका साथ गर्नु पर्थ्यो त्यो नभएको साँच्चै हो।
हजुर, त्यो त संविधानकै अनुसूचीमा व्याख्या गरेको विषयमा पनि यति ठुलो विभेद किन? हजुर, तपाईँहरूको असन्तुष्टि अहिले पनि केन्द्रीय सरकारसँग यथावत छ?
असन्तुष्टि भन्ने होइन कि त्यो उसको दायित्वभित्रको कुरा थियो, त्यो उसले गर्नुपर्थ्यो। किनभने हाम्रो संविधानमा या संविधान निर्माण गर्ने बेला पनि हाम्रो नेपालको राजनीतिक दलहरूले सम्बोधन नगरेको एउटा विषय के थियो भने नयाँ सरकारहरू गठन गर्नुभन्दा अगाडि सङ्क्रमणकालको व्यवस्थापनको लागि कर्मचारीको बाँडफाँड कसरी गर्ने, स्रोत र साधनको बाँडफाँड कसरी गर्ने, होइन, रेभेन्यूको बाँडफाँड कसरी गर्ने, कार्यालयहरूको चाहिँ बाँडफाँड कसरी गर्नु भन्ने पहिले नै सिद्ध्याउनु पर्ने थियो, त्यो चाहिँ बाँकी नै राख्यो, होइन।
हजुर।
र यो सबै काम चाहिँ अब सङ्घीय सरकारले नै गर्ने भनेर उसलाई सुम्पिदियो, त्यसले समस्या पैदा भएको
तर यो बिचमा जस्तै तपाईँकै नेतृत्वमा या गण्डकी प्रदेशको नेतृत्वमा 7वटा प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर तपाईँले पोखरामा एक किसिमको भेला आयोजना गर्नुभयो, त्यसपछि तपाईँप्रति केन्द्रले हेर्ने दृष्टिकोण फरक भयो भनिएको छ, यसमा सत्यता छ कि छैन?
होइन। सत्यता होला पनि होइन, तर त्यो बाङ्गो टिङ्गो भयो भन्नु पनि हाम्रो आवश्यकता हो, होइन, मुलुकको आवश्यकता हो।
तपाईँले मोर्चाबन्दी गर्नुभयो प्रदेशहरू बिच,
सङ्घीय शासन प्रणालीलाई कसरी सफल बनाउने भन्ने कुरा सबैको दायित्व होला। त्यसमा हामीले देखेका कुराहरू भने हो र मुख्यमन्त्रीहरूको सम्मेलन आवश्यकता फेरि पनि हुनसक्छ, त्यसो हो भने फेरि पनि आयोजना गर्न सकिन्छ।
भनेपछि केन्द्रीय सरकारले अहिले तपाईँहरूले जसरी ट्रिट गरिरहेको छ त्यो ट्रिटको आधारमा भन्ने हो भने अझै पनि त्यस किसिमको मोर्चाबन्दीको आवश्यकता तपाईँहरूले महसुस गर्दै हुनुहुन्छ?
होइन। जस्तो मोर्चाबन्दीको आवश्यकता के देख्यो भने अन्तर सरकारी जो विधेयक चाहिँ तयार गर्दैछ, त्यो विधेयक तयार गर्दाखेरि चाहिँ 7वटा प्रदेश सरकारहरू र 753वटा चाहिँ स्थानीय सरकारसँग उसले कुनै पनि तपाईँको छलफल चलाएको छैन। समन्वय हुनु पऱ्यो नि, छलफल हुनु पऱ्यो, होइन, किनभने त्यो रिलेटेड साझा अधिकारको सूचीभित्रको कुरा हो एउटा कुरा। दोस्रो कुरा चाहिँ सङ्घ सरकारले चाहिँ प्रदेश प्रहरी सङ्गठन निर्माण गर्नको लागि जे मापदण्डहरू बनाइदिनु पर्ने थियो, अहिले चाहिँ प्रहरी साबिक चाहिँ प्रहरी ऐनमा जे संशोधन गर्न खोजिँदैछ त्यो हामीसँग पनि रिलेटेड भएको हुनाले प्रदेश सरकारहरूसँग चाहिँ समन्वय या सहकार्य या चाहिँ अन्तर्क्रिया गरेर चाहिँ गर्नुपर्ने थियो।
राज्य व्यवस्था समितिमा अहिले छलफल भइरहेको विषय हो।
एक्लै रूपमा चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रीकरण गर्ने ढङ्गले जुन ल्यायो, यसो हिसाबले गइराख्ने नै हो भनेदेखि त मोर्चाबन्दी फेरि पनि जरुरी हुन्छ।
यो किसिमको मोर्चाबन्दी र यो किसिमको तपाईँहरूको असन्तुष्टिले के नेपालमा सङ्घीय संरचनामाथि बिस्तारै प्रश्न उठ्न थालेको हो?
होइन, त्यो होइन। सङ्घीय हामी नेपालमा सङ्घीय शासन प्रणालीमा गएर गल्ती भयो भन्ने चाहिँ निष्कर्ष निस्किँदैन यसले, होइन। खालि चाहिँ के छ भनेदेखि सङ्घीय सरकारले जुन गतिका साथ, जुन रफ्तारका साथ र जुन भावनाका साथ चाहिँ गर्नुपर्थ्यो त्यो चाहिँ नभएको साँचो कुरा हो। अलिकति चाहिँ किस्ताबन्दी रूपमा, होइन, बिस्तार बिस्तारै भन्ने छ नि उनीहरूको, किन आत्तिनु पऱ्यो, बिस्तार बिस्तार भइहाल्छ नि सबै कुरा भन्ने छ। जनताको चाहिँ अपेक्षा, प्रेसर, दबाब चाहिँ र हाम्रो आकाङ्क्षा, आवश्यकता जे छ त्यो हिसाबले हाम्रो गति कम भएको छ भन्ने चाहिँ हो। र काम गर्ने सवालमा चाहिँ प्रदेश र सङ्घको चाहिँ वेभलेन्थ मिलेन, त्यसले गर्दाखेरि समस्या पैदा भएको छ।
कि तपाईँहरू आज पनि सिंहदरबार र बालुवाटारको छायामा हुनुहुन्छ?
हो, छायामा हुन चाहन्नौ। यो सिंहदरबार नामै चाहिँ तपाईँको यो अशुभ हो कि क्या हो, त्यो सिंह जस्तै सबै चाहिँ आफैले मात्रै लिइराख्ने खाइराख्ने चाहिँ यो नामै बदलौँ भनेको थियो। नाम बदल्नु त म जरुरी छैन, दिमाग बदल्नु पऱ्यो हामीले।
यो बिचमा प्रधानमन्त्रीको संयोजकत्वमा एउटा परिषद पनि बन्यो, तपाईँहरूको यो प्रदेश समन्वय परिषद बन्या छ।
त्यो संवैधानिक व्यवस्थै हो त्यो।
त्यसमा तपाईँहरूसँग दुई पटक
तेस्रो बैठक हो।
प्रधानमन्त्री, तेस्रो पटकसम्म प्रधानमन्त्रीले छलफल गरिसक्नु भएको छ।
यस
तपाईँहरूले आफ्ना अप्ठ्यारा सप्ठ्याराहरू त्यहाँ राख्नु भएको छ। प्रधानमन्त्रीको प्रतिक्रिया के हुन्छ र कार्यान्वयन के हुन्छ त्यसो भने?
सङ्घीयता कार्यान्वयनको विकल्प छैन भन्नुभएको छ, होइन। हाम्रो चाहिँ एउटा मात्रै बाटो सङ्घीयतालाई सबल पार्नुपर्छ भनेको छ।
त्यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क चाहिँ कुन बेला हुन्छ भनेदेखि जुन बेला व्यवहारमा देखिन्छ, होइन। अब हामीले हाम्रो चाहिँ तपाईँको दोस्रो र पहिलो र दोस्रो बैठकमा चाहिँ के सहमति भएको थियो भनेदेखि 29वटा विषयहरू छन् जो अहिले तत्काल चाहिँ हामीले सम्बोधन गर्नुपर्ने।
व्यवहारमा देख्नु भएको छैन।
ती 29वटा विषयभित्रका 84वटा एक्टिभिटिजहरू छन्, त्यो सबै सम्बोधन गर्यो भने बल्ल चाहिँ सङ्घीयताको एउटा पहिलो चाहिँ फेज सकिन्छ। त्यो अनुसार चाहिँ धेरै कुराहरू भइराखेका पनि छ, तर कसरी भयो भन्ने कुरा अर्को फेरि प्रश्न चाहिँ हाम्रो मनमा पनि छँदैछ, प्रदेश सरकारको मनमा छँदैछ, स्थानीय सरकारको मनमा छँदैछ। त्यो हामीले जे सोचेका थियौँ त्यो अनुसारको भएको छैन। जस्तो केही नेपाल ऐन संशोधन गर्न चाहिँ नेपाल ऐन संशोधन गर्नु पऱ्यो भन्ने थियो नि त, फागुन 21 गतेसम्म संशोधन गरिसक्नु पर्ने थियो, होइन। त्यसमा हामीसँग सहमति पनि भएको, ऐन संशोधन पनि भयो, तर ऐन संशोधन हुँदाखेरि संविधानको भावना र मर्म अभिव्यक्ति केही केही ठाउँमा भएन, फेरि पनि शक्ति केन्द्रीकरण गर्नेतिर चाहिँ लाग्यो। त्यसमा हाम्रो गम्भीर आपत्ति छँदैछ, होइन। म यति कुरा चाहिँ के निष्कर्षमा अहिले पुगिहालेको छैन। हामी चाहिँ के अरे प्रदेश सरकारबाट भन्दाखेरि हाम्रो सङ्घीयता गलत ट्र्याकमा गइसक्यो, यो चाहिँ तपाईँको डिट्र्याक भइसक्यो भन्ने निष्कर्षमा छैनौँ हामी। सङ्घीयता ठिकै ट्र्याकमा छ, तर हामीलाई अलि हतारो पनि होला, हामी पहिलोपटक सरकार बनाएको शून्यबाट सुरु गरे हुनाले धेरै कुरा अभावै अभाव खड्किरहेको हुनाले हामीले चाँडै भइदियोस् भन्ने चाहना पनि होला हाम्रो, होइन? हाम्रो चाहिँ र सङ्घ त सबै कुरा अलरेडी छँदैछ, अनि कतिपय अधिकार तल दिनु पर्दाखेरि उसलाई चाहिँ हेजिटेसन पनि छ नि, मान्छेको साइकोलोजी हो, होइन? त्यो कारणले गर्दाखेरि पनि हामीहरू र उहाँहरूको कुरा चाहिँ के के कुराहरूमा नमिलेको कुरा साँचो कुरा।
भनेपछि जस्तो स्थानीय तहलाई धेरै अधिकार दिएको, प्रदेश बिचमा रहेको र केन्द्र सरकारले अझ बढी अधिकार राखेको हुँदा प्रदेश सरकार अलिकति पेन्डुलमको स्थितिमा हो यतिखेर।
पेन्डुलमै भन्न मिल्दैन, प्रदेश सरकार पेन्डुलम बनायो भने संघीयता असफल हुन्छ, लेखेर राख्नुहोस्।
प्रदेश प्रहरी र लोकसेवा, प्रादेशिक लोकसेवा आयोग, यसमा गण्डकी प्रदेशले के गर्दैछ?
यस गण्डकी प्रदेश लोकसेवा आयोग त के अरे विधेयक त पारित गरिसक्यो, होइन? हामी चाहिँ अब चाहिँ आफ्नो लोकसेवा आयोग गठन गरेर चाहिँ काम सुरु गर्छौँ। त यही बिचमा चाहिँ हामीले प्रदेश सरकारहरू चाहिँ ले प्रदेश लोकसेवा आयोग गठन गरेर चाहिँ काम अगाडि बढाइरहँदाखेरि सङ्घीय लोकसेवा आयोगले चाहिँ यो 8-9 हजारको चाहिँ कर्मचारी भर्नको चाहिँ प्रश्न किन गर्यो, किन चाहिँ त्यो चाहिँ अगाडि बढायो, जबकि त्यो त अब सबै चाहिँ तपाईँको तल्लो सरकार चाहिँ मातहतमा गइसक्यो, यहीँनिर छ उसको चाहिँ तपाईँको मोनोपोलीको कुरा, उसको चाहिँ केन्द्रीयताको कुरा, यो गलत कुरा छ। र अझ त्यो चाहिँ संविधानको भावना मुताबिक समावेशीको सिद्धान्त न्यायालय चाहिँ के के न्यायालय भन्छ, न्यायालयले त्यस्तो निर्णय गर्न मिल्छ?
त्यो त न्यायालयले फेरि निर्णय गरिदियो नि त,
संविधानको भावना अनुसार के गर्नु परेन। न्यायालयको चाहिँ म भर्डिक्ट के देख्छु, 9,000 50-60 हजार मान्छेले निवेदन दिइसकेका हुनाले त्यसलाई बदर गर्न नमिल्ने यस्तो कहीँ निष्कर्ष हुन्छ? त्यो गलत कुरा हो, होइन?
तपाईँहरू के गर्नुहुन्छ अब?
हामी त के गर्ने, हामी त अब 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 चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ डिनाइ गरिरहेछ नि।
त्यो रिक्रुटमेन्टको अवस्थामा त गइसक्यो, इक्जामै लिइसक्यो।
अनि हाम्रो चाहिँ के अरे सङ्घीय मन्त्री के भन्दै हुनुहुन्छ, सामान प्रसाद मन्त्री, हामीलाई चाहिँ हामीले पठाएको कर्मचारीलाई गरेर हामीले तिनीहरूलाई कारवाही गर्छौँ, कारवाही गर्न सक्ने अधिकार छ त्यसलाई, उहाँलाई। हामीलाई चाहिने कर्मचारी अब हामी आफै राख्छौँ।
भर्खरै मात्रै तपाईँकै पार्टीका महासचिव विष्णु पौडेलले गण्डकीलाई डाइभर्सन गरेर प्रदेश 5 मा लैजाने भन्ने धारणा सार्वजनिक गर्नुभएको छ। त्यसमा गण्डकी प्रदेशको मुख्यमन्त्रीको धारणा के हो?
मैले किन चाहिँ के अरे बुझेको छैन, होइन? यो चाहिँ यो गण्डकी डाइभर्सन भूत किन बारम्बार जगाउन खोजिरहेको छ मलाई थाहा छैन, होइन? यो हिजो एकात्मक चाहिँ राज्य प्रणाली भएको बेलामा अर्थमन्त्रीज्यूले चाहिँ एउटा चाहिँ ल्याउनु भएको एउटा चाहिँ प्रोजेक्ट हो यो, होइन? अब चाहिँ के अरे मुलुक सङ्घीयतामा गइसक्यो, कालीगण्डकी नदी चाहिँ अब चाहिँ तपाईँको सिमाना नदी भइसक्यो। त्यो ठाउँमा कालीगण्डकीको 70% नदी चाहिँ हाम्रो आफ्नो एकल नदी हो, शिरदेखि तीरसम्मको थोरै मात्रै भूभाग मात्रै चाहिँ 5 नम्बर र चाहिँ गण्डकी प्रदेशको बिचमा चाहिँ सिमाना नदी छ। त्यही ठाउँबाट चाहिँ तपाईँको कालीगण्डकी डाइभर्सनको जुन कुरो उठिरहेको छ नि, त्यो अब चाहिँ गण्डकी प्रदेशको सरकारको विषय बन्छ कि बन्दैन? एकलौटी सिंहदरबारले चाहिँ त्यो प्रोजेक्ट कार्यान्वयन गर्न सक्छ? र मेरो प्रश्न यो पनि छ, कालीगण्डकी डाइभर्सन भएन भने नेपालको कुन चाहिँ के अरे जिल्ला, कुन चाहिँ के अरे गाउँ, कुन चाहिँ घर चाहिँ अँध्यारो हुन्छ बिजुली नपुगेर? त्यसको चाहिँ के अरे त्यसो जस्टिफाई गर्नु पर्यो।
मलाई दुई टुक जवाब दिनुहोस्, त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अर्को कुरा चाहिँ तपाईँको त्यस सहमत हुने भए त म यो तर्कै गर्ने थिएन नि।
मैले तपाईँलाई यहाँनिर रोकेँ, तपाईँको समयका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
नेपाल भ्रमण वर्ष 2020 आउन अब केही महिना मात्र बाँकी छ। केन्द्रीय सरकार र निजी क्षेत्र मात्रै होइन, प्रदेश र स्थानीय सरकारहरू पनि भ्रमण वर्षको स्वागतका लागि आफ्नो तयारीमा जुटेका छन्। अघिल्लो श्रृङ्खलामा हामीले बर्दिया राष्ट्रिय निकुञ्जको पर्यटनको विषयवस्तुलाई स्थान दिएका थियौँ भने यसपटक नेपालकै तेस्रो पर्यटकीय गन्तव्यका रूपमा परिचित चितवन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित सौराहा रहेको छ। आजको विशेष स्टोरीमा हामीले सौराहाको महत्त्व र पर्यटनमा यसले खेलिरहेको भूमिकालाई समेट्ने प्रयास गरेका छौँ।
चरा हेर्नको लागि धन्य धन्नै युरोपदेखि लिएर अमेरिका हुँदै चाइना र इभन इन्डिया यी सबै देशहरूबाट चरा हेर्न भनेर आएको धेरै पाइएको छ र चितवनमा विशेष गरेर चितवनमा चरा हेर्नलाई धेरै सहज पनि छ।
चितवन राष्ट्रिय निकुञ्जको मध्यमा पर्ने यो क्षेत्रमा 110वटा सुविधायुक्त होटल, 60 भन्दा बढी रेस्टुरेन्ट रहेका छन्, जहाँ दैनिक 3000 पर्यटक बस्छन्। आजभन्दा 45 वर्षअघि खरको झुप्रो भएका साना होटलबाट सुरु भएको सौराहामा अहिले स्तरीय र सुविधा सम्पन्न होटल खुलेका छन्।
सौराहामा विभिन्न किसिमका खानाहरू जस्तै थारू खानाहरू, जातीय खानाहरू र यहाँ रहेका नेपाली खानाहरू, विभिन्न जातीय खानाहरू भएको हुनाले नै यहाँ आएका पर्यटकहरू खुसी हुन्छन्।
विश्व
चाहिँ नेपाली तथा बाह्य पर्यटकहरूको चाहिँ घुइँचो अत्याधिक लाग्छ र नेपालकै तेस्रो पर्यटकीय गन्तव्य चितवनको मुख्य हबको रूपमा पनि परिचित भएको छ।
स्थल मार्गबाट राजधानी प्रवेशद्वार चितवनमा रहेको सौराहा सबैका लागि सजिलो र सहजै पुग्न सकिने गन्तव्य हो। नेपाल भ्रमण वर्ष 2000 सौराहा।
अबको खण्डमा हामीले स्थानीय तहहरूले विकास पूर्वाधारमा गरिरहेका काम तथा भविष्यका योजनाहरूसहित तयार पारेका सामग्री प्रस्तुत गर्दै आएका छौँ। प्रस्तुत छ मकवानपुर जिल्लाको विकट गाउँपालिका राक्सीराङको विकास निर्माण र त्यहाँको न्यायिक समितिका गतिविधिहरूसहितको यो प्रोफाइल।
भौगोलिक विकटताको बावजुद पनि राक्सिराङ एक सम्भावनाले भरिपूर्ण गाउँपालिका हो। हेर्दा कतै अनाकन्टार जस्तो, कतै नसोचेका परिदृश्यहरू यो राक्सिराङको सरसर्ती परिचय हो। पहाडका डरलाग्दा दृश्यहरू, समथर फाँट र सलल्ल बग्ने मनहरी खोला अनि कतै हरियाली वन त कतै पाखे बारीका मनमोहक दृश्य, यी सबै अवयवहरूको संयुक्त थलो हो राक्सिराङ। केन्द्रीयता र खुसी जीवनसँग यहाँका जनजीवन धेरै टाढा भएको अनुभव हुन्छ। यसको एउटै कारण हो विकासको अभाव। राक्सिराङ केन्द्रीय सडकसँग बाह्रमासे रूपमा अझै जोडिन सकेको छैन। आवश्यक अन्य सुविधाको त कुरै छोडौँ। तसर्थ स्थानीय सरकारको निर्वाचन पछाडि तयार भएको राक्सिराङ गाउँपालिकाका कार्यपालिका प्रतिनिधिहरू तीव्र रूपमा भौतिक पूर्वाधार बिना विकास असम्भव भएको तर्क गर्दछन्। त्यसमा पनि गाउँपालिकाका अध्यक्ष त झन सडक बिना विकासका कुनै पनि कार्य असम्भव हुने ठोक्वा गर्नुहुन्छ।
त्यसमा बाटो पहिलो प्राथमिकता, दोस्रो सिँचाइ, खानेपानी, यस्तै क्रमागत रूपमा हाम्रो चाहिँ पूर्वाधारमा बढी फोकस भएको छ। राजमार्गबाट केन्द्र, केन्द्रबाट वडा पुग्ने पहुँच पहिला, त्यसपछि अन्य टोलको हामी बाटो स्तरीय खन्ने, जुन त्यो अनुसार अहिले हामी त्यो कुरोलाई हामी सफल भएको छौँ। प्रत्येक वडा पालिकामा चाहिँ हामीले बाटो जोड्न सफल भएको छौँ।
सडक विकासको मेरुदण्ड हो। त्यसमा पनि राक्सिराङ जस्तो गाउँपालिकाका लागि त सर्वप्रथम सडक नै अनिवार्य छ। पालिकाको कार्यालयसम्म पनि सडकको पहुँच नहुने देखेर 2075 साल माघ 17 गते मात्रै गाउँपालिकाले मनहरी चैनपुर सडक खण्डको उद्घाटन गरेको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोडमणि पौडेलको बाहुलीबाट यस सडकको उद्घाटन गरिएको हो। विभिन्न तामझाम र बाक्लो जनमानसको उपस्थितिसहित सडक उद्घाटन भएको हो। मनहरी खोलाको किनारै किनार खोलिएको उक्त सडकलाई व्यवस्थित बनाउने कार्यमा पनि पालिका लागेको छ। दुखी राक्सिराङलाई समृद्ध बनाउन एउटा बलियो आधार सडक भएको कुरामा सबै जनप्रतिनिधिहरू एकमत छन्। अब सडकबाट नै यहाँ रहेका सम्भावनालाई अर्थमा परिणत गर्ने र पालिकावासीको मुहारमा आफ्नो कार्यकालभित्रै हाँसो ल्याउने कुरामा अध्यक्ष ढुक्क छन्।
बाटो पुर्याएपछि अब कृषि र पर्यटनमा हामी पहिलो विकास गर्छौँ। त्यहाँका सुरुङहरू, पुरानो राजाका दरबारहरू, त्यसको चाहिँ समुचित विकास गरेर त्यहाँ चाहिँ जडीबुटी खेती गरेर माथिल्लो बेल्टमा गर्छौँ भने तल्लो बेल्टमा खेतीयोग्य जमिनहरू छन्, सरीखेत जस्ता फाँट छन्, त्यस्तो ठाउँहरूमा चाहिँ अहिले हामीले चाहिँ कृषिमा चाहिँ टनेल खेतीहरू, जस्तै त्यहाँ चाहिँ मकैको एउटा सिड प्रोडक्सन, माथिल्लो बेल्टमा घिउ सिमीको या त सिमीको बिउहरूको सिड प्रोडक्सन, मुलाको बिउधरि सिड प्रोडक्सन हुने सम्भावना छ। र ठाउँ अवस्था हेरेर हामी एउटा कृषिको गुरु योजना बनाउँछौँ। अब बाटो पुगेपछि
राक्सिराङ गाउँपालिका हाल कृषि सडक र गाउँपालिकाको गौरव बोकेको सडक विकासमा तीव्र रूपमा लागेको छ। खैराङबाट धादिङ जोड्ने सडक, सरिखेत पलासे सडक, चेपाङ मार्ग जस्ता आयोजनालाई पालिकाले तीव्र रूपमा अगाडि बढाएको छ। राक्सिराङ बहुजाति, बहुभाषी र बहुसंस्कृति भएको एउटा अलौकिक गाउँपालिका हो। त्यसमा पनि अति सीमान्तकृत चेपाङ जातिको बाहुल्यता रहेको छ यस गाउँपालिकामा। त्यसको अलावा तामाङ संस्कृति, खस र अन्य आदिवासीको सांस्कृतिक श्रृङ्गारबाट यस गाउँपालिका सिँगारिएको छ। सर्वप्रथम गाउँपालिकालाई भौतिक पूर्वाधार विकासबाट समृद्ध बनाउँदै यहाँको सांस्कृतिक सम्पदा, जडीबुटी, जलस्रोत र कृषिलाई आयसँग जोड्ने गाउँपालिकाको दीर्घकालीन लक्ष्य छ। बालबालिकालाई शिक्षाबाट वञ्चित नगराउन विद्यालय भर्ना अभियान नै सञ्चालन गरिएको छ। यदि कसैले आफ्नो बालबालिकालाई स्कुलमा भर्ना नगरे ऊ गाउँपालिकाको सेवाबाट नै वञ्चित हुनेछ। यो अभियानले गाउँपालिकामा शिक्षाको विकासमा केही हदसम्म टेवा पुग्नेछ। स्वास्थ्यको क्षेत्रमा पनि पालिका नयाँ नयाँ योजनाका साथ अगाडि बढेको छ। यसरी चौतर्फी रूपमा विकासलाई अगाडि बढाएर कार्य गरेको पालिकालाई यावत समस्याले गाँजे पनि आफूहरू जनताको हितका लागि जनचाहना अनुरूप अगाडि बढ्ने प्रतिनिधिहरू बताउँछन्।
अरू गाउँपालिकाको तुलनामा चाहिँ यो यहाँ राक्सिराङ गाउँपालिका एउटा विकट ठाउँ, दुखी गरिब बस्ने ठाउँ, तर पनि एकदमै काम भइरहेछ। पहिलाको तुलना र अहिलेको तुलनामा तपाईँहरूले हेर्नुहोस्, जोसुकैले देख्नुभएको छ, हेर्नुभएको छ। नराम्रो दृष्टिले हेर्ने मान्छेले जति विकास गरे पनि, जति राम्रो काम सुनाइको सडक तेर्स्याए पनि तर राम्रो भन्दैन। बुझ्नेले, देख्नेले, जान्नेले त राक्सिराङ गाउँपालिकामा चाहिँ धेरै विकास भएको छ भन्ने धेरैले भन्नुहुन्छ।
स्थानीय सरकार आफैमा शक्तिशाली छ। पर्याप्त स्रोत र साधन नभए पनि जनचाहना र आवश्यकताका आधारमा काम गरी संघीयतालाई मजबुत बनाउनु पर्ने ठूलो जिम्मेवारी छ स्थानीय तहलाई। केन्द्रीय बजेट र स्थानीय करको संयुक्त लगानीबाट नै स्थानीय तहको नमुना लायक विकास गर्नुपर्ने बाध्यता स्थानीय सरकारलाई छ। त्यसको अलावा वैज्ञानिक बजेटको बाँडफाँड र सही कार्यान्वयन पक्षको उचित व्यवस्थापन पनि स्थानीय निकायमा हुन जरुरी छ। तसर्थ अहोरात्र खटिएर कर्मचारीहरू योजनालाई सफल बनाउन लागि परेका छन् भने जनप्रतिनिधिहरू योजना बनाउनमा व्यस्त छन्। यसैको फलस्वरूप 2076-77 को समेत गाउँपालिकाले बजेट पारित गरेको छ, जहाँ पूर्वाधार विकासमा नै धेरै भन्दा धेरै बजेट विनियोजन गरिएको छ। राक्सिराङ गाउँपालिका आफ्नो स्थानीय तहलाई न्यायप्रेमी बनाउन चाहन्छ। त्यसमा पनि न्यायिक समितिलाई बलियो बनाएर कानुनका अधीनमा रही धेरै मेलमिलाप गराउन पालिका सफल भएको छ, जसबाट सभ्य समाजको स्थापनामा निकै सहयोग पुगेको छ। वास्तवमा नै राक्सिराङ विकट भएर पनि एउटा सम्भावनाको उर्वर भूमि हो। यो सम्भावनाको उजागर गरी अर्थ उपार्जनमा अगाडि बढ्न र दूरदराजलाई जोड्न सडककै आवश्यक छ। गाउँपालिकाको सडक निर्माण अभियान वास्तवमा नै मननयोग्य छ, तर वैज्ञानिक र वातावरण मैत्री सडक विकास भने आजको आवश्यकता हो।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। नमस्कार।